साथीहरू सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज तपाईँहरूमाझ फेरि पनि सदाको झैँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि आज तपाईँहरूलाई अलिकति छोटकरीमा युट्युबको बारेमा हैन अलिकति टिप्स दिउँ न त भन्ने कुरालाई तपाईँहरूलाई लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म फलो गरेर साथ दिनुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन नबिर्सनुहोला। सरी, आज तपाईँहरूलाई मैले यस्तो खालको एउटा टिप्स दिन गइरहेको छु। पक्कै पनि युट्युब तपाईँ हामीले चलाउँछौँ, युट्युब युज गर्छौँ हैन, सबैजनाले युट्युब चलाइरहेका हुन्छौँ हैन, तर युट्युबबाट मनी आर्जन हुन्छ भन्ने सबैलाई थाहा छ। तर कतिपय भिडियोलाई चाहिँ भाइरल गर्न सकिँदैन र रेगुलर तरिकाले च्यानललाई ग्रो गर्न पनि सकिँदैन, धेरै गाह्रो छ हैन। तर त्यसको बावजुद पनि हामी धेरैभन्दा धेरै लागि परिरहेका हुन्छौँ हैन। विशेष गरेर त हामीले धेरैभन्दा धेरै कन्टेन्टहरू पनि खोजिरहेका हुन्छौँ, के कन्टेन्टमा बनाउने होला, कसरी बनाउने होला भन्ने कुरा पनि हामीले निकै नै खोजिरहेका हुन्छौँ। तर त्यसै बावजुद पनि आज तपाईँहरूलाई मैले सानो सानो टिप्सहरू पनि दिन खोजिरहेको छु हैन। हुन त हामीले पनि बुझेकै कुरा हो, तर पनि हल्का मैले जानेको कुरा तपाईँहरूलाई पनि सेयर गर्न खोजिरहेको छु। पक्कै पनि हैन, यो मेरो नयाँ च्यानलबाट तपाईँहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हैन, च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सनुहोला र यस्तै फरक फरक तरिकाको नोटिफिकेसन तपाईँहरूमा फेरि मैले लगाउने बित्तिकै तपाईँहरूमा आउने पनि छ हैन। र यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिसकेर है बेल आइकनमा दबाएर बेल बजाएर अलमा टर्न गरिदिन पनि नबिर्सनुहोला। र आज तपाईँहरूलाई मैले युट्युबकै बारेमा भनिरहेको छु हैन। युट्युबको एउटा सपोर्ट हुन्छ क्या, हामी मानिसलाई सपोर्ट चाहिन्छ नि त हैन। हामीलाई जन्म दिइसकेपछि हामीलाई बाबुआमाको धेरै सपोर्ट चाहिन्छ। त्यस्तै एउटा हामीले युट्युब च्यानल बनायौँ, तर युट्युबमा चाहिँ हामीले काम गर्दैछौँ र यदि तपाईँहरूले युट्युबलाई नै फोकस दिएर तपाईँहरूले युट्युबमै नै ध्यान दिनुभएको छ भने पक्कै पनि त्यो धेरै टाढो जाँदैन, त्यो मनी आर्जन हुनुको लागि धेरै समय लाग्दैन। पक्कै पनि तपाईँहरूको समय युट्युबमा केही खर्च गर्नुभयो भने पक्कै पनि त्यो तपाईँहरूको लागि भविष्यको लागि बनिने पनि छ। र यदि तपाईँहरूले केही गल्तीहरू गर्नुभयो भने तपाईँलाई धेरै समस्या पनि हुनसक्छ युट्युबबाटै पनि हैन। त्यसैले गर्दाखेरि त्यसको सपोर्ट चाहिँ के हो त हैन, युट्युबको लागि युट्युबले नै सपोर्ट गर्छ, कसरी गर्छ भनेर हामीले धेरै हेर्छौँ भने साँच्चै हामीलाई युट्युब हुने बित्तिकै हामीलाई धेरै त्यहाँ सामग्रीहरू पनि चाहिन पर्छ हैन, चाहिँदो रहेछ भन्ने कुरा हामीलाई पनि त्यो कुराले चाहिँ प्रष्ट गरायो हैन। त्यसैले गर्दाखेरि हामीले सबै कुरा भिडियो युट्युबमा हाल्छौँ हैन, भ्युज भाइरल भएन, भिडियो भाइरल भएन, भ्युज आएन हैन भनेर हामी निकै छटपटिन्छौँ। विशेष कुरा त यो कुरा हो कि हामीले हेरिरहेका छौँ हैन, गरेर जानिरहेका छौँ, तर पनि यहाँ विशेष कुरा एउटा छ, त्यो विशेष कुरा चाहिँ तपाईँहरूले नछुटाउनु होला, भिडियो स्किप नगरीसँगले अन्तिमसम्म भिडियो हेर्नुहोला, किनकि सानो सानो कुराहरूले पनि तपाईँहरूको ज्ञान हुन्छ हैन, ज्ञान प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि भिडियोलाई स्किप नगरी हेर्नुहोला। आउनु सुरु गर्नुभन्दा पहिला चाहिँ हामीलाई वाइटेस स्टुडियो चाहिन्छ है। युट्युबमा सबैभन्दा कि हामीले भ्युज कसरी हेर्ने, कति बढ्यो, कति हाम्रो यो राउन्ड बढ्यो भन्ने कुरालाई चाहिँ सबै हेर्नुको लागि चाहिँ युट्युबको लागि सपोर्टको लागि चाहिँ वाइटेस स्टुडियो चाहिन्छ है। यो चाहिँ अनिवार्य नै हुनुपर्छ, किनकि हामीले सबै त्यहाँबाट थम्बनेल बनाउनु पनि मिल्छ। तपाईँले यदि युट्युबबाट हालेको भिडियो फेरि त्यसलाई पब्लिक नगरी तपाईँहरूले अनस्ट्रिममा राखेर चाहिँ हैन, भरे त्यसको थम्बनेलहरू मिलाएर अनि तपाईँहरूले यो टाइटलहरू मिलाएर चाहिँ लास्टमा त्यसलाई चाहिँ भिडियो पब्लिक गर्नु मिल्छ हैन। त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँहरूलाई मैले अर्को भिडियोमा देखाउने छु हैन, तर यहाँ तपाईँलाई म देखाउँदिनँ हैन। विशेष गरेर यसको के हो त फर्मुला भनेर तपाईँहरूलाई पनि म देखाउने कोसिस चाहिँ गर्छु, पक्कै पनि त्यो देखाउने पनि छु हैन, अर्को भिडियोमा गर्नेछु। यो भिडियो अलिक धेरै लङ हुनेछ, त्यसैले गर्दाखेरि तपाईँहरूलाई यस भिडियोमा चाहिँ त्यो देखाउँदिनँ। तर हामीलाई युट्युब चलाउँछौँ, युट्युब चलाएको त्यो सपोर्ट चाहिँ हामीलाई केमा लाग्छ त, के चाहिँ हो त हामीलाई सपोर्ट कसरी चाहिन्छ त भन्ने कुरालाई त हामीले धेरैभन्दा धेरै प्रष्ट हुनु पऱ्यो नि त होइन। तपाईँ हामी युट्युबर बन्न चाहन्छौँ, युट्युब चलाएर धेरै भ्युज भएर धेरै होइन सब्सक्राइबर भएको तपाईँ हामीले हेर्छौँ, तर हामीले धेरैभन्दा धेरै कन्टिन्यू होइन फोकस चाहिँ गरिरहनु पऱ्यो क्या। हामीले चाहिँ युट्युबभित्र ढुक्नु पऱ्यो क्या, पहिला चाहिँ छिर्नु पऱ्यो। युट्युबलाई चाहिँ कसरी बुझाउने त भन्दाखेरि तपाईँको थोरै फुर्सद समयलाई पनि होइन युट्युबमा काम गरियो र युट्युबलाई के हो कसरी बनाउने हो भन्ने कुरा, भिडियोहरू यता एडिट गर्ने कसरी भन्ने कुरालाई सिकेर तपाईँहरूले युट्युब चलाउनु भयो भने पक्कै पनि भोलि तपाईँको भविष्य पनि बन्न सक्छ युट्युबले गर्दा। तर यी हरेक कुराहरू पनि छन् होइन, युट्युबले तपाईँको सानोतिनो कुराले गर्दाखेरि युट्युबमा धेरै समस्याहरू पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूलाई आज मैले छोटो टिप्स दिन चाहिँ खोजिरहेको छु होइन। युट्युबमा तपाईँ हामीले भिडियो हाल्छौँ होइन, कहिलेकाहीँ अर्काको भिडियो छस्सै डाउनलोड गर्छौँ, लगाइहाल्छौँ होइन। यी कुराहरूले चाहिँ तपाईँ हाम्रो च्यानलमा होइन भनौँ न च्यानल चाहिँ कस्तो भइदिन्छ त्यतिखेर भने तपाईँलाई अर्काको भिडियो मनपर्छ अनि डाउनलोड गर्छौँ, ल्याएर हाल्छौँ। त्यस्तो गरियो भने चाहिँ हाम्रो च्यानल ग्रो हुनबाट भनौँ न त्यसबाट चाहिँ ग्रो चाहिँ हुँदैन होइन, ग्रो हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो त्यो भिडियो चाहिँ त्यसरी ल्याएको भिडियोहरूलाई चाहिँ हाम्रो के हुन्छ भने कपिराइट लाग्न सक्छ होइन। कपिराइट लागेको भिडियोहरूलाई चाहिँ धेरैजसो भनौँ न त्यसको पनि एउटा आफ्नो आफ्नो उयो हुन्छ, स्टेप बाई स्टेप हुन्छ। तपाईँले कपिराइट भिडियो हालेर कपिराइट फेरि कसरी हटाउने भन्ने यी कुराहरू पनि हुन्छ क्या। अब कपिराइट हुने बित्तिकै च्यानललाई समस्या हुन्छ हुँदैन भन्ने कुरा यी अर्को भिडियोमा तपाईँहरूलाई मैले जानकारी गराउनेछु। पक्कै पनि वाइटिएस स्टुडियो चाहिँ के हो त खास गरी तपाईँहरूलाई मैले यहाँ जानकारी गराउनु पर्नेछु। पक्कै पनि वाइटिएसबाट चाहिँ हामीले चाहिँ भिडियो बनायौँ होइन, यदि तपाईँलाई थम्बनेल मन परेन अनि यदि तपाईँले राख्नुभएको टाइटल मन परेन, टाइटलमा चेन्ज गर्नु पऱ्यो भने चाहिँ वाइटिएस स्टुडियोबाट चाहिँ चेन्ज गर्न मिल्छ है। तपाईँहरूले यसै गरेर चेन्ज गर्नु मिल्छ। तपाईँहरूलाई यो अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो पक्कै पनि तपाईँहरूको लागि एकदमै स्पेसली भिडियो लिएर उपस्थित हुनेछु। पक्कै पनि भिडियो हरेक समय लिएर आउने गर्छु। पक्कै पनि भिडियो अन्तिम समय हेरेर साथ दिनु होला है त।